टेम्पोररी प्याराफिटमा हामीले कुर्सीसहितको भिआइपी सिटहरू निर्माण गरेका छौँ। त्यो हिसाबले भिआइपी टिकट्स पनि हामी सेल गर्दैछौँ।
टाइमिङ चाहिँ अलिकति मिलाउन नसकेको क्यानले या फेरि यो अफिस टाइममा हुँदाखेरि कतिपयले चाहँदा चाहँदै पनि यहाँ उपस्थित हुन नसक्ने वातावरण बनेको देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन, यो त त्यस्तो भन्नै मिलेन नि, किनभने क्रिकेट हो। अब हामीसँग क्रिकेटको सिजनै त्यो टाइम हो होइन। अब हामी सुरु भयो, क्रिकेटको सिजन बल्ल सुरु भयो।
नै, मैले समय भनेको जुन टाइम टेबल छ, बिहानको समय राखिएको छ,
होइन, टाइम टेबल त क्रिकेट दिनमा दुईवटा ग्राउन्ड दुईवटा हुन्छ, इन्टरनेसनल प्र्याक्टिस पनि त्यही हो, बिहान एउटा हुन्छ, बेलुका एउटा हुन्छ होइन। त्यो बाहेक क्रिकेटको राति ग्राउन्ड हामीलाई फ्लड लाइट छैन। हामीसँग फ्लड लाइट अब सरकारले बल्ल हाल्ने कुरा भइरहेछ भने चाहिँ
फ्लड लाइट चाहिँ कहिलेसम्म लागिसक्छ?
यो फ्लड लाइट हाम्रो भन्दा पनि नेपाल सरकारको प्रायोरिटी रहेको हिसाबले नेपाल सरकारले दुई तिनचोटि राष्ट्रिय खेलको टेन्डर आह्वान गर्यो, रद्द भयो। अहिले चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत यो रङ्गशाला र फ्लडका काम दुवै एकीकृत रूपमा काम भइराखेको छ भन्ने जानकारी छ। यो सरकारले नै यसको काम गरिरहेको छ।
स्टार स्पोर्ट्सलाई दिनुको कारण किन कतिपयले चाहिँ अब यो नेपालकै कुनै संस्थालाई दिएको भए या त ब्रोडकास्ट संस्थालाई टेन्डर मार्फत या केही मार्फत दिएको भए अझै अलिकति अझ देशभित्रै त्यो अर्थतन्त्र चलायमान हुन्थ्यो कि भन्ने कुराहरू पनि थियो। यहाँहरूले विदेशी एउटा संस्थालाई दिनुभएको छ, यसलाई लिएर पनि कुराहरू आइरहेको छ, यसलाई कसरी खण्डन गर्नु?
होइन, यसलाई विदेशी भन्ने भन्दा पनि अब हामीमै रहने कि हामी बाहिर पनि जाने?
नेपालको क्रिकेट फ्यानहरू चाहिँ विश्वभर प्रसिद्ध छन्। कसैले चाहिँ रुखमा चढेर हेर्ने, कोही चाहिँ कहाँ बसेर हेर्ने, त्यस्तो खालको गतिविधिहरू पनि देखिँदै आएको छ। एनपिएलमा खास गरेर यो रुखमा चढ्ने प्रवृत्तिहरू कायमै रहला कि यसमा पनि क्यानले केही न केही?
होइन, यसमा त हामीले गर्ने कुरै भएन, हाम्रो कन्ट्रोल भन्दा पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने त्रिवी क्रिकेट मैदानमा धेरै स्पेसहरू छ, दर्शकहरूलाई संयमित अनुशासित भएर दर्शकहरूले हेरिरहनु भएको छ क्रिकेट। अब हामी त्यसरी होइन, क्रिकेट चाहिँ दर्शकहरू बस्ने ठाउँमा आएर क्रिकेट हेरिदिनु होला होइन। हामी टिकट क्रिकेट सङ्घले धेरै राख्ने छैन, एउटा चाहिँ रिजनेबल प्राइस हुनेछ। त्यो हिसाबले सबै हिसाबले सुरक्षाको दृष्टिकोणले संवेदनशील भएको हिसाबले भित्रै आएर क्रिकेट एनपिएल हेरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। युट्युबमा पनि हेर्न पाओस्, ओटिटी मार्फत हेर्न पाओस् भन्ने क्रिकेट सङ्घको पनि चाहना छ। त्यो हिसाबले क्रिकेट सङ्घको कमर्सियल पार्टनरले, यो नेपाल प्रिमियर लिगको कमर्सियल पार्टनरले काम गरिराखेकै छ।
दर्शकवृन्द, हामीसँग यति बेला संवाद गर्नका लागि खास गरेर एनपिएलको लागि नेपालकै सबैभन्दा पुरानो र सबैभन्दा विश्वसनीय, सबैभन्दा बढी रुचाइएको ग्राउन्ड त्रिवी क्रिकेट मैदानको अहिले स्तरोन्नति कसरी भइरहेको छ, कस्तो खालको गतिविधि यहाँ हामीले देखिरहेका छौँ र यसको विकास उन्मुख जुन कामहरू भइरहेको छ यसले कसरी गति लिइरहेको छ, यसबारे संक्षिप्त जानकारी दिनको लागि हामीसँग क्यानका प्रवक्ता छुम्बी लामा सर हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ र उहाँसँग हामीले यसबारे विस्तृत रूपमा केही जानकारी लिने प्रयास गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामी अब एनपिएलको लगभग मुखमै छौँ होइन? कस्तो छ तयारी हाम्रो त्रिवी क्रिकेट मैदानको अहिलेको अवस्था कहाँ पुगेको छ, यसको विकास बारे, यसको अहिलेको प्रगतिबारे छोटो संक्षिप्तमा भनिदिनुहोस् न।
नेपाल क्रिकेट सङ्घले Nepal Premier League, Siddhartha Bank Nepal Premier League यो घोषणा गरिसकेपछि असाध्यै राम्रो फिडब्याक आएको छ र आज हामी करिब अब 10 दिनमा चाहिँ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको पहिलो म्याच स्टार्ट हुँदैछ होइन। त्यो हिसाबले त्रिवी क्रिकेट मैदानमा सङ्घले गर्नुपर्ने सम्पूर्ण कामहरूको तयारी अन्तिम चरणमा पुर्याएको छ र यो हिसाबले दर्शकको लागि नेपाल क्रिकेट सङ्घले जोनहरू छुट्याएको छ र दर्शकको लागि टेम्पोररी बाथरुमहरू निर्माण गरिएको छ र त्यति मात्र नभएर यसपालि पहिलोपल्ट टियुमा टेम्पोररी प्याराफिटमा हामीले कुर्सीसहितको भिआइपी सिटहरू निर्माण गरेका छौँ। त्यो हिसाबले भिआइपी टिकट्स पनि हामी सेल गर्दैछौँ र त्रिवी क्रिकेट मैदानमा अर्को महत्त्वपूर्ण कुरा भनेको यसको ग्राउन्डको साइज पनि हामीले अलिकति फेन्सिङ बढाएका छौँ, ग्राउन्डको साइज पनि अलिकति बढेको छ र यो बाहेक त्रिवी क्रिकेट मैदानमा पहिलोपल्ट चाहिँ डिजिटल स्कोर बोर्ड मार्फत चाहिँ स्कोर पनि हेर्न सकिनेछ र ती बाहेक अन्य धेरै संरचनाहरू, टेम्पोररी संरचनाहरू निर्माण भइराखेकै छ र हामी अन्तिम तयारीमा छौँ।
जस्तो कि हामीले देखिरहेको छौँ अहिले निकै चर्चामा रहेको यो ग्राउन्ड आफैमा रहेको छ। यस्तो खालको ग्राउन्ड हामीले इन्टरनेसनल म्याचहरूमा देख्थ्यौँ, खास गरेर फुटबलहरूमा, इन्टरनेसनल क्रिकेटहरूमा। अहिले हामीले नेपालमै यो अनुभव गर्न पाइरहेको छौँ होइन? यसमा क्यानले कस्तो खालको भूमिका खेलेको छ र यहाँको क्रिकेट व्यवस्थापक समितिले कस्तो खालको भूमिका खेलेको
होइन, यो भूमिका भन्दा पनि क्रिकेट सङ्घको यो जिम्मेवारीभित्र पर्छ र नेपाल प्रिमियर लिग आफैमा एउटा चाहिँ देशकै क्रिकेटको मात्र देशकै प्रतिष्ठित लिग भनेर हामीले गौरव गर्ने खालको बनाउनु पर्छ। यो नेपाल प्रिमियर लिग चाहिँ नेपालमा मात्र नभएर विश्वभरि चिनाउने हाम्रो कोसिस रहनेछ। यो एउटा कोसिस मात्र हो र हामी राम्रो होस् भन्ने चाहन्छौँ र त्यस हिसाबले क्रिकेट सङ्घले कुनै पनि कुराहरू कम्प्रोमाइज नगरिकन यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि कामहरू एकदम स्मुथ वेमा भइरहेछ।
जस्तो कि हामीले देखिरहेको छौँ अहिले नयाँ कुर्सीहरू पनि राखिएको छ। प्याराफिटको हामीले कन्सेप्ट जुन राखेका छौँ यो स्थायी हो कि यो चाहिँ अहिलेको लागि अस्थायी हो, कस्तो खालको रहन्छ यो एनपिएलको?
यो सबै यहाँ बनिराखेको अहिले नेपाल क्रिकेट सङ्घले जति पनि पूर्वाधारहरू बनाइराखेको सबै यो टेम्पोररी हो, किनभने नेपाल सरकारले यसअघि नै त्रिवी क्रिकेट मैदान चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भनेर सम्माननीय प्रधानमन्त्रीको पहिलो क्याबिनेटले निर्णय गरेको थियो। त्यस हिसाबले पनि यो पर्मानेन्ट टेम्पोररी हुन्छ।
टेम्पोररी हो।
अब आगामी दिनमा सरकारले यो रङ्गशाला निर्माण गर्ने भएपछि आफैमा पनि हामी यति खुसी छौँ, एक्साइटेड छौँ यहाँ इन्टरनेसनल रङ्गशाला बन्दै गर्दाखेरि। त्यो हिसाबले अहिले बनिरहेको जति पनि पूर्वाधारहरू छ सम्पूर्ण पूर्वाधारहरू टेम्पोररी नै हुनेछ।
यो कतिको सेफ छ? जस्तो कि हामीले अहिले कुर्सी देखिरहेका छौँ जुन राखिएको छ, तल बेसमेन्ट राखेर त्यसपछि माथि कुर्सीहरू राखिएको छ, कतिको सेफहरू हो
यो स्काफोल्डिङ हो, यो हिसाबले यो सबै हिसाबले इन्जिनियरिङ हिसाबमा पनि हामी सेक्युरिटीको हिसाबले पनि यो विगतको दिनहरूमा अरू ठाउँमा युज पनि गरिराखेको र हामीले त्रिवीमा पनि पहिला युज गरिसकेको र अहिले चाहिँ हामीले कुर्सीसहितको बनाएको हिसाबले यो राम्रो देखिएको छ। र यसले गर्दाखेरि यो यसमा कुनै पनि सेक्युरिटीको हिसाबले यो पर्फेक्ट छ।
यो हाम्रो 360 नै रहन्छ कि त्यति मात्र रहन्छ?
यो चाहिँ होइन, यो 360 त हामीसँग पोसिबल पनि रहन्न। जति नेपाल क्रिकेट सङ्घले छोटो समयमा यो भ्याउने हो त्यसो राख्ने हो र यो एरियामा रहन्छ र त्यसपछि हाम्रो यो एरियामा पनि त्यो चिज रहनेछ।
यतापट्टि पनि यो चाहिँ हामीले के देखिरहेको छौँ, यो चाहिँ जुन अहिले बनिराखेको छ
यो हामी सबै निर्माण कार्य सकिएपछि यसको कुन ठाउँमा के रहने भन्ने कुरा चाहिँ सङ्घले फेरि जानकारी गराउनेछ।
अहिले डिसाइड गरिसकेको छैन।
छैन
अहिले यहाँनिर दैनिक रूपमा कतिजना कर्मचारीहरू खटिराख्नु भएको छ काममा यसरी चाहिँ यो लागि पर्नु भएको छ, दिनरात खटिराख्नु भएको छ, तपाईँहरूले कतिजना चाहिँ आबद्ध?
छ। अब यसमा यति नै भन्ने रहँदैन, किनभने यो मैदान निर्माण कार्यको लागि नेपाल क्रिकेट सङ्घले यो इन्डोर आउटडोर यो पूर्वाधार निर्माणमा चाहिँ धेरै मान्छेहरूको इन्भल्भमेन्ट छ होइन। अब टेक्निकल यो कन्स्ट्रक्सन काम कन्स्ट्रक्सनले गरिरहेछ, रङ रोगन काम रङ लाउने मान्छेले गरिरहेछ, त्यसपछि अब फल सेलिङ गरिरहेछ, त्यसपछि अब स्ट्रक्चरहरू बनाउने छ, मचान बनाइरहेछ, स्काफोल्डिङको काम भइरहेछ, कुर्सी लगाउने काम भइरहेछ, बिसाइड ग्राउन्डभित्र फेरि छुट्टै काम भइरहेछ भने चाहिँ धेरै भन्दा धेरै मान्छेहरू काम गरिरहेछ र यति नै भन्ने छैन, यो सबै क्रिकेटको लागि हो।
सो यो कुर्सीमा चाहिँ कस्तो जनरल सिटको लागि हो कि या त फेरि चाहिँ कस्तो भिआइपी या कस्तो भिआइपी टिकट
होइन, यो हामी भिआइपी टिकट हो, यहाँ चाहिँ लिमिटेड सिट मात्र हुन्छ। त्यस हिसाबले यो सबै कुराहरू चाहिँ नेपाल क्रिकेट सङ्घले केही दिनमा नै यो टिकट को प्राइसदेखि लिएर टिकेटिङ पार्टनरदेखि लिएर, टिकेटिङ पार्टनर त मोस्टली खल्तीले गर्ने कुरा टुङ्गि नै सकेको छ, अन्य कुराहरूमा चाहिँ सबै कुरा क्रिकेट सङ्घले केही दिनमा नै जानकारी गराउनेछ।
रिपेल गर्नेवाला छ? यो हामीले देखिरहेको यो ब्यानर राख्नलाई हो यस्तो यिनीहरू साइड स्क्रिनहरू
होइन, यो साइड स्क्रिन हो, यो चाहिँ साइड स्क्रिन हो। यो पहिला यो अर्कै खालको साइड स्क्रिन थियो, अहिले हामीले मुभेबल साइड स्क्रिन बनाएको छौँ। त्यो हिसाबले पनि यो क्रिकेट सङ्घले चाहिँ यहाँ सबै कुराहरू चाहिँ अब केही दिनमा नै यो जति एनपिएलको लागि देखिने कुराहरू जति पनि गर्नुपर्ने कुराहरू चाहिँ केही दिनमा नै सार्वजनिक गर्नेछ।
कति चाहिँ पर्सेप्सन हाम्रो दर्शकहरूको कति ज्यादा जति जति दर्शकहरू चाहिँ आउनु होला के होला?
होइन, हामी यो दर्शकको यति उति भन्दा पनि नेपाली क्रिकेट सधैँ मायाको दर्शक आइरहनु भएको छ। अब यसपालि पनि नेपाल प्रिमियर लिग एकदम सारा नेपालीहरू चाहिँ नेपाल मात्र होइन विदेशमा पनि यो खुसी छाएको छ र हामी चाहन्छौँ हरेक दिन स्टेडियम प्याक होस्, आफूले रुचाएको टिमलाई आएर सहयोग गरिदिनुहोस् अनि सपोर्ट गरिदिनुहोस्, सेयर्स गरिदिनुहोस् र क्रिकेटलाई माया गरिदिनुहोस् भन्न चाहन्छौँ।
चाहिँ हामीले अब यो क्रिकेट फ्यानकै कुरा गर्दाखेरि नेपालको क्रिकेट फ्यानहरू चाहिँ विश्वभर प्रसिद्ध छन्। कसैले चाहिँ रुखमा चढेर हेर्ने, कोही चाहिँ कहाँ बसेर हेर्ने, त्यस्तो खालको गतिविधिहरू पनि देखिँदै आएको छ। एनपिएलमा खास गरेर यो रुखमा चढ्ने प्रवृत्तिहरू कायमै रहला कि यसमा पनि क्यानले केही न केही?
होइन, यसमा त हामीले गर्ने कुरै भएन, हाम्रो कन्ट्रोल भन्दा पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने त्रिवी क्रिकेट मैदानमा धेरै स्पेसहरू छ, दर्शकहरूलाई संयमित अनुशासित भएर दर्शकहरूले हेरिरहनु भएको छ क्रिकेट। अब हामी त्यसरी होइन, क्रिकेट चाहिँ दर्शकहरू बस्ने ठाउँमा आएर क्रिकेट हेरिदिनु होला होइन। हामी टिकट क्रिकेट सङ्घले धेरै राख्ने छैन, एउटा चाहिँ रिजनेबल प्राइस हुनेछ। त्यो हिसाबले सबै हिसाबले सुरक्षाको दृष्टिकोणले संवेदनशील भएको हिसाबले भित्रै आएर क्रिकेट एनपिएल हेरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
सो सर यो समयलाई लिएर चाहिँ निकै अलिकति यो बिहानको समय भयो, फेरि दिउँसोको समय भयो, कतिपय व्यक्तिले चाहिँ यो टाइमिङ चाहिँ अलिकति मिलाउन नसकेको हो क्यानले, या त फेरि यो अफिस टाइममा हुँदाखेरि कतिपयले चाहँदा चाहँदै पनि यहाँ उपस्थित हुन नसक्ने वातावरण बनेको देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन, यो त त्यस्तो भन्नै मिलेन नि, किनभने क्रिकेट हो, अब हामीसँग क्रिकेटको सिजनै त्यो टाइम हो होइन। अब हामी सुरु भयो क्रिकेटको सिजन बल्ल सुरु भयो
नै मैले समय भनेको जुन टाइम टेबल छ, बिहानको समय राखिएको छ।
होइन। टाइम टेबल त क्रिकेट दिनमा दुईवटा ग्राउन्ड दुईवटा हुन्छ, इन्टरनेसनल प्र्याक्टिस पनि त्यही हो, बिहान एउटा हुन्छ बेलुका एउटा हुन्छ होइन। त्यो बाहेक क्रिकेटको राति ग्राउन्ड हामीलाई फ्लड लाइट छैन, हामीसँग फ्लड लाइट अब सरकारले बल्ल हाल्ने कुरा भइरहेछ भने चाहिँ नेपाल क्रिकेट सङ्घले र विदेशमा नेसनल इन्टरनेसनल रूपमा नै क्रिकेट हुने टाइम डे मर्निङ या डेमा हो, त्यो स्ट्यान्डर्ड अनुसार नै गरे। अरू दिन हामीसँग के हुन्छ, सकेसम्म हामीले शनिबार पनि बनाउने हाम्रो कोसिस भइराखेकै छ।
हामीले 4वटा शनिबार त पारेकै छौँ र त्यो हिसाबले पनि हाम्रो दुईवटा गेम दिनमा हुने भएको छ।
हजुर, फाइनल पनि हाम्रो शनिबार नै छ।
एउटा मर्निङ 9बाट स्टार्ट गर्नु पनि छ, अर्को हामीले सेकेन्ड our start गर्नु पनि छ 12:31। त्यो हिसाबले पनि हामीसँग भएको समय इन्टरनेसनल फिक्चर्स पनि हेर्नु पऱ्यो, आइसिसीको क्यालेन्डर पनि हेर्नु पऱ्यो, विदेशी खेलाडीको पनि सेड्युल हेर्नु पऱ्यो र नेपाल क्रिकेट सङ्घको पनि इन्टरनेसनल सेड्युल हेरेर सबै कुरालाई मध्यनजर गरेर यो सेड्युल यो महिना पर्फेक्ट भएको हिसाबले हामीले यो सेड्युल राखेको।
स्टार स्पोर्ट्सलाई दिनुको कारण किन कतिपयले चाहिँ अब यो नेपालकै कुनै संस्थालाई दिएको भए या त ब्रोडकास्ट संस्थालाई टेन्डर मार्फत या केही मार्फत दिएको भए अझै अलिकति अझ देशभित्रै त्यो अर्थतन्त्र चलायमान हुन्थ्यो कि भन्ने कुराहरू पनि थियो। यहाँहरूले विदेशी एउटा संस्थालाई दिनुभएको छ, यसलाई लिएर पनि कुराहरू आइरहेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, यसलाई विदेशी भन्ने भन्दा पनि नेपाल क्रिकेट सङ्घले नेपाली क्रिकेटलाई त ग्लोबल प्लेटफर्ममा लान खोजिरहेछ होइन।
पक्कै पनि
हामी के चाहन्छौँ भने नेपाल क्रिकेट सङ्घको मात्र नेपाल प्रिमियर लिग होइन, यो सारा नेपालीको नेपाल प्रिमियर लिग हो। त्यो हिसाबले सबैले ओन गर्नु पऱ्यो, सबैले आफ्नो स्वामित्व लिनु पऱ्यो, यो हाम्रो हो भनेर। अब हामी के चाहन्छौँ भने नेपाली क्रिकेटले दुई दुई पटक विश्वकप खेलिसक्यो, T20 विश्वकप खेलिसक्यो, महिला क्रिकेटले अस्ति भर्खरै मात्र अन्डर 19मा चाहिँ ऐतिहासिक युएईलाई हराएर चाहिँ विश्वकप छनौट भएको छ।
शानदार जित
यो कुराहरू हाम्रो लागि चाहिँ पोजिटिभ पार्ट हो क्या। अब हामी हामीमै रहने कि हामी बाहिर पनि जाने त, त्यो हिसाबले हामीले क्रिकेट सङ्घले हाम्रो कमर्सियल पार्टनर छ, हामीले चाहिँ सार्वजनिक खरिद ऐन मार्फत नै कमर्सियल पार्टनर हामीले चाहिँ भित्राएका छौँ, कमर्सियल पार्टनरले चाहिँ ब्रोडकास्टिङसँग डिल गरिरहेको छ भने चाहिँ हाम्रो चाहना पनि के हो भने नेपाली क्रिकेट चाहिँ ग्लोबल्ली जाओस् र हामी नेपालमा त अभियसली हामी नेपाली युट्युब च्यानल होला, नेपालको लोकल च्यानल होला, हामी केही न केही त हामी समन्वय गर्छौँ नि त। त्यो हिसाबले ओटिटी होला होइन, च्यानल भन्दा पनि हामी च्यानलै त नहोला, किनभने हामी ओटिटीहरू नेपालको युट्युब च्यानलहरूमा हामी छलफल गरिरहेछौँ।
कुनै न कुनै नेपाली च्यानल मार्फत पनि जान्छ।
त्यो कार्यक्रम नेपाल क्रिकेट सञ्चालनले घोषणा गर्नेछ। तर नेपालमा जसले स्टार स्पोर्ट्स हेर्न चाहनुहुन्छ स्टार स्पोर्ट्स हेर्नुहुन्छ, जसले नेपालमा युट्युब मार्फत हेर्न चाहनुहुन्छ उहाँले युट्युब हेर्न पाउनुहुन्छ। त्यो हिसाबले जसले अहिले जे जे भनिरहनु भएको छ हामी यसलाई पोजिटिभै लिन्छौँ, किनभने हामी यो कुरालाई पोजिटिभ लिएर होइन हामी अझ बेटर गर्ने काम चाहिँ हाम्रो रहन्छ। त्यो हिसाबले
सो हाम्रो दर्शकले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालको कुनै एउटा युट्युब च्यानल मार्फत पनि यो ब्रोडकास्ट चाहिँ हुन्छ।
होइन यो छलफलमा छौँ हामी। स्टार स्पोर्ट्स क्रिकेट सङ्घले घोषणा गरिसकेको छ। अब नेपालमा युट्युब मार्फत हेर्नका लागि नेपाल क्रिकेट सङ्घले कमर्सियल पार्टनर मार्फत छलफल चलाएकै छ। हामी पनि के चाहन्छौँ भने नेपालमा अथवा नेपालमा कति ठाउँमा चाहिँ हामी युट्युब मार्फत विश्वभरि पनि युट्युबमा हेर्ने मान्छे धेरै हुनसक्छ, त्यो हिसाबले युट्युबमा पनि हेर्न पाओस्, ओटिटी मार्फत हेर्न पाओस् भन्ने क्रिकेट सङ्घको पनि चाहना छ। त्यो हिसाबले क्रिकेट सङ्घको कमर्सियल पार्टनरले यो नेपाल प्रिमियर लिगको कमर्सियल पार्टनरले काम गरिराखेकै छ। त्यो हिसाबले हामी यो चाहिँ यसमा वर्कआउट गरिरहेका छौँ।
सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ अन्ततोगत आएर पिच रहने गर्छ। पिचमा चाहिँ कस्तो खालको कामहरू भइरहेको छ, कस्तो गुणस्तर छ पिचको अहिले तपाईँहरूले यसो?
होइन, यो त मैले अघि भनिसकेँ, करिब 6 महिना लगाएर यो पिचको रेनोभेट गरिरहेको छ, एक्सपर्टहरू क्युरेटरले काम गरिरहेको छ। यसमा हामीले धेरै बोल्ने भन्दा पनि अभियसली हाम्रो आशा अपेक्षा के छ भने यो पिच राम्रो हुन्छ, 8वटा पिच छ, यसलाई चाहिँ राम्रो कन्डिसन भएको छ जस्तो हामीलाई हाम्रो बुझाइ छ।
8वटा पिच छ,
त्यो हिसाबले यो प्राविधिक कुरा भएको हिसाबले यो पिच राम्रो खेल्छ, राम्रो रन बनोस् होइन, र एउटा चाहिँ दर्शकहरूको लागि पनि एउटा चाहिँ एक्साइटमेन्ट, एउटा इन्गेजमेन्ट, एउटा राम्रो रन राम्रो स्कोर बन्यो भने अझ रमाइलो हुन्छ। त्यो हिसाबले पनि यो पिच राम्रो भएको छ भन्ने हामीले बुझाइ छ।
पिचकोमा त्यस्तो खासको कुनै पनि किसिमको दुविधाहरू आउने छैन।
होइन, त्यो आउँदैन, किन आउँछ? यत्रो यो त्रिवी क्रिकेट मैदान अन्तर्राष्ट्रिय मैदान हो, आजको दिनसम्म केही छैन, आज झन् व्यवस्थित तरिकाले हामी निर्माण गरेका छौँ, एक्सपर्ट क्युरेटर राखेका छौँ हामी, त्यो हिसाबले पनि यो पिचमा समस्या छैन।
त्यो हामी सबै गेम चाहिँ त्रिवीमै गराइरहँदाखेरि त्रिवी हाम्रो अर्को स्टेडियम मुलपानी स्टेडियमको बारेमा चाहिँ अलिकति कुराहरू उठेको छ, त्यसलाई पनि अलिक प्राथमिकतामा लिएर त्यहाँ पनि कुनै गेमहरू गराउन सकेको भए, एक दुईवटा गेम त्यता पनि राख्न पाएको भए चाहिँ थोरै प्रगति हुन्थ्यो कि त्यता पनि।
होइन, त्यो विषयमा त धेरै उनै छैन, किनभने हामी सबै हिसाबले अनुकूल हेर्नुपर्ने हुन्छ। किनभने यो त्रिवी क्रिकेट मैदानमा हामीले यो सबै म्याच गराउनुको कुरा कारण पनि यो म्याच अलिकति व्यवस्थित भएको हिसाबले, सुरक्षाको दृष्टिकोणले सबै हिसाबले हामी बिस्तारै यो प्रतियोगितालाई त नेपाल प्रिमियर लिगमा हामी बाहिर लग्छौँ होइन, हाम्रो क्रिकेट सङ्घको योजनामै छ। त्यो हिसाबले यो यसपालिको नेपाल प्रिमियर लिग सबै टियु क्रिकेट मैदानमै रहने पनि जानकारी गराउन चाहन्छु।
त्यो फ्लड लाइट चाहिँ कहिलेसम्म लागिसक्छ?
यो फ्लड लाइट हाम्रो भन्दा पनि नेपाल सरकारको प्रायोरिटी रहेको हिसाबले नेपाल सरकारले दुई तिनचोटि राष्ट्रिय खेलको टेन्डर आह्वान गर्यो, रद्द भयो। अहिले चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत यो रङ्गशाला र फ्लडका काम दुवै एकीकृत रूपमा काम भइरहेको छ भन्ने जानकारी छ। यो सरकारले नै यसको काम गरिरहेछ।
त्यसमा तपाईँहरूको पनि केही समन्वयन त रहन्छ?
समन्वय त अभियसली क्रिकेट सङ्घ हो, क्रिकेट सङ्घले क्रिकेटको कुरामा समन्वय त गर्नै पर्यो।
के कुराहरू भएको छैन अहिले पछिल्लो समय?
छ, छलफल चलिरहेछ।
कहिलेसम्म हुने भन्ने कुरा?
यो अहिले भन्ने हो रहँदैन, छलफल भइरहेछ। यो त क्रिकेट सङ्घले गर्ने भन्दा पनि सरकारको पक्ष हुन्छ, प्रक्रिया हुन्छ, विधि हुन्छ, ऐन हुन्छ, कानुन हुन्छ होइन, त्यो हिसाबले छलफल भइरहेछ,
प्रधानमन्त्रीले त यो वर्षभरिमा हामी यसको स्तरोन्नति गरिसक्छौँ भनेर भन्नुभएको छ,
काम भइराखेकै होला, किनभने छलफल चलिराखेको होला।
फ्लड लाइट लगाइसक्छौँ भन्नुभएको थियो।
फल्डलाइट भन्दा पनि उहाँहरूले रङ्गशाला निर्माण गर्ने कुरा भन्नुभयो हो। यो काम जहाँसम्म लाग्छ सहरी विकास मन्त्रालय अन्तर्गत काम भइराखेकै छ नेपाल क्रिकेट सङ्घको सूचनामा। त्यो हिसाबले यसको कामहरू इन्टरनल काम भइराखेको छ र नेपाल प्रिमियर लिग सकिएपछि यसमा रङ्गशालाको काम सायद अगाडि बढ्छ होला।
हाम्रो दर्शकहरू जो यहाँ आउनेवाला हुनुहुन्छ एनपिएल हेर्नको लागि, उहाँहरूले विशेष सुविधाहरू चाहिँ के के पाउनुहुन्छ होला?
मैले धेरैचोटि भनिसकेँ, यो विशेष सुविधा भनेको हामीसँग लिमिटेड रिसोर्सेस छ। यो लिमिटेड रिसोर्सेसमा नेपाल क्रिकेट सङ्घले गर्ने बेटर हो, सकेसम्म दर्शकलाई सुविधा दिने हो। त्यो हिसाबले हामी भएको दर्शक, हाम्रो टेम्पोररी जुन दर्शक नर्मली बस्ने दर्शक ठाउँ बस्ने ठाउँ छ, त्यहाँ हामी व्यवस्थित गर्ने कोसिस गरिरहेछौँ। जोनहरू सेग्रिगेट गरिरहेछौँ, बाथरुमहरू बनाउने काम गरिरहेछौँ। त्यो हिसाबले पहिलोभन्दा केही व्यवस्थित हुन्छ। धेरै चिज त क्रिकेट सङ्घले अहिले यहाँ गर्ने होइन, किनभने रङ्गशाला चाहिँ सरकारले निर्माण गर्ने कार्यक्रम अगाडि नै घोषणा गरिसकेको छ। त्यो हिसाबले क्रिकेट सङ्घले जति सक्छ नेपाल प्रिमियर लिगको लागि त्यो काम गरिरहेको छ।
एनपिएलले नेपालको अन्तिम यो प्रश्न पनि हो हाम्रो, नेपालको क्रिकेटलाई कस्तो उचाइसम्म लग्ला, कुन उचाइमा हामी पुग्लौँ भन्ने अपेक्षा राख्नु भएको छ तपाईँहरूले?
यो नेपाल प्रिमियर लिग स्टार्ट नहुँदै विश्वभरि नेपाल प्रिमियर लिगको चर्चा छ। अब हामी यो नेपाल प्रिमियर लिगले यस्तो चाहन्छौँ कि संसारभरि नेपाल प्रिमियर लिग चाहिँ विश्वमा हामी टप 5 लिग होस् भन्ने हामी चाहन्छौँ र हाम्रो नेपाली प्लेयर्सले हाम्रो फरेन प्लेयर्सहरूसँग एक्सपोजर, एक्सपिरियन्स साट्ने र आगामी दिनहरूमा अझ योभन्दा बेटर गर्ने र यसको लङ टर्म सस्टेनेबिलिटी पनि हामी चाहन्छौँ। त्यो हिसाबले यो फर्स्ट एडिसनको नेपाल प्रिमियर लिग हामी भव्य रूपमा चाहिँ सम्पन्न गर्नको लागि हामी अन्तिम तयारीमा छौँ। यो लिग अब हामी विश्वमा हामी टप 5 लिग बनाउने हाम्रो कोसिस रहनेछ।
यसको बजेटहरू त पछि नै
यो सबै चिजहरू नेपाल क्रिकेट सङ्घले अहिले काम भइराखेको छ, काम भइसकेपछि बजेट आउँछ, पछि आउँछ, छैन छैन, यो सबै पछि आउँछ, छैन, सबै पछि आउँछ यी चिजहरू है।
कति के खर्च भयो भएन त्यो पछि आउँछ होइन? अहिले त्यसको विवरण के निकाल्नु भएको छ? अहिलेसम्म के कति खर्च लागिसक्यो कि? हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you, ल हस्, धन्यवाद।